आजको भिडियोमा चाहिँ हामीले चाहिँ आइफोन 7 को बारेमा चाहिँ डिस्कस गर्न जाँदैछौँ। आइफोन 7 यो समयमा किन्दाखेरि कस्तो हुन्छ, त्यही प्राइसमा आउने अरू एन्ड्रोइड फोन किन्दा राम्रो कि त्यही प्राइसमा आउने आइफोन 7 किन्दा राम्रो भनेर चाहिँ सबै कुराको बारेमा चाहिँ आजको भिडियोमा चाहिँ हामीले चाहिँ डिस्कस गर्न जाँदैछौँ। सो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। यदि तपाईँहरूले चाहिँ आइफोन किन्ने सोच्दै हुनुहुन्छ र आइफोन 7 भन्दा तल कुनै फोन किन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ त्यो काम चाहिँ नगर्नु होला, किनभने त्यो किनेर तपाईँलाई केही फाइदा नै छैन, त्यो किनेर तपाईँलाई चाहिँ वर्थ इटै हुँदैन होइन। त्यही भएर सानोभन्दा पनि सानो आइफोन किन्न चाहनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ आइफोन 7 सम्म चाहिँ किन्न सक्नुहुन्छ, त्योभन्दा तल चाहिँ जाने चाहिँ तपाईँले चाहिँ सोच्दा पनि नसोचे हुन्छ। यदि तपाईँहरू चाहिँ फर्स्ट टाइम आइओएस डिभाइस किन्न जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ आइफोन 7लाई चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ, किनभने तपाईँलाई चाहिँ एकदमै सस्तो बजेटमा चाहिँ तपाईँले चाहिँ आइओएस एक्सपिरियन्स गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ एकदमै राम्रो क्वालिटीको भिडियोहरू चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ होइन। यदि तपाईँलाई चाहिँ कन्टेन्ट क्रिएट गर्नु छ अथवा तपाईँलाई चाहिँ रिल बनाइराख्नुपर्छ भने चाहिँ तपाईँले चाहिँ यो फोनलाई एकचोटि ट्राई गर्न सक्नुहुन्छ। यसमा तपाईँले चाहिँ दुईवटा कलर अप्सन पाउन सक्नुहुन्छ, एउटा ब्ल्याक र एउटा व्हाइट। यदि तपाईँले ब्ल्याक किन्नुभयो भने चाहिँ त्यसमा चाहिँ तपाईँको धुलो चाहिँ एकदमै इजिली देखिन्छ। सो त्यही भएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ व्हाइट किन्नुहोस् भनेर चाहिँ रिकमेन्ड गर्छु। अर्को राम्रो कुरा भनेको यसलाई चाहिँ तपाईँले जब हातमा छोप्नुहुन्छ नि तपाईँलाई चाहिँ एकदमै कम्फर्टेबल फिल चाहिँ हुन्छ क्या। अहिलेको टाइममा तपाईँले यही प्राइस रेन्जमा धेरै एन्ड्रोइड भर्जनहरू नेपाली मार्केटमा पाउन सक्नुहुन्छ, तर त्यो एन्ड्रोइड फोनहरूभन्दा यो आइफोनमा तपाईँले धेरै कुरा राम्रो पाउन सक्नुहुन्छ। अब यसको राम्रो कुरा भनेको स्पिकर र भाइब्रेसन मोटर हो। स्पिकर र भाइब्रेसन मोटरको कुरा गर्नुपर्दा एकदमै डिटेल तपाईँले चाहिँ साउन्डहरू सुन्न सक्नुहुन्छ। यदि तपाईँहरू यो फोन बाहिर युज गर्नुहुन्छ भने तपाईँलाई चाहिँ हल्का ब्राइटनेसमा चाहिँ प्रब्लम देखिन सक्छ, बट भित्र आउँदा चाहिँ तपाईँले चाहिँ नर्मल्ली चाहिँ चलाउन सक्नुहुन्छ। नर्मली भन्दा पनि भित्र अलि राम्रै हुन्छ तपाईँको डिस्प्ले चाहिँ, बट बाहिर चाहिँ हल्का फुल्का तपाईँलाई हल्का ब्राइटनेस चाहिँ हल्का लो फिल चाहिँ हुनसक्छ। क्यामेराको कुरा गर्नुपर्दा यही प्राइसमा आउने अरू एन्ड्रोइड फोनहरूभन्दा यसले चाहिँ एकदमै राम्रो गुड क्वालिटीको चाहिँ तपाईँलाई चाहिँ फोटो र भिडियो चाहिँ प्रोभाइड गर्छ। यो फोनमा मैले खासै अरू केही प्रब्लमहरू देखिनँ होइन। यदि तपाईँलाई चाहिँ फर्स्ट टाइम आइओएस एक्सपिरियन्स गर्नु मन छ भने चाहिँ तपाईँले चाहिँ आइफोन 7बाट चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। अब मेन प्रब्लम चाहिँ यसको चाहिँ ब्याट्रीको कुरा हो। यसको स्लिम स्ट्रक्चरले गर्दा चाहिँ यसको ब्याट्री लाइफ चाहिँ एकदमै कम हुन जान्छ। यसमा चाहिँ तपाईँले चाहिँ एकदमै स्लिम स्ट्रक्चर पाउनुहुन्छ, त्यही भएर यसको ब्याट्री लाइफ चाहिँ एकदमै नराम्रो छ। ब्याट्री लाइफको कुरा गर्नुपर्दा ब्याट्री लाइफ एकदमै खत्तम छ भन्दा पनि केही फरक पर्दैन, बट अरू कुरा हेर्दा चाहिँ यो फोन चाहिँ मलाई चाहिँ एकदमै वर्थ it चाहिँ लाग्छ। अब यदि तपाईँहरूलाई चाहिँ बजेटमा आइओएस एक्सपिरियन्स गर्नु छ भने चाहिँ तपाईँले चाहिँ डेफिनेटली यसबाट स्टार्ट गर्दा चाहिँ केही फरक पर्दैन। तपाईँले चाहिँ त्यस्तो नराम्रो कुरा केही पनि पाउनुहुन्न यसमा, अफकोर्स राम्रै कुराहरू पाउनुहुन्छ। एन्ड्रोइड यही प्राइसमा आउने अरू एन्ड्रोइड भन्दा यो फोन चाहिँ एकदमै बेटर लाग्छ मलाई चाहिँ होइन। तपाईँले चाहिँ यो फोनलाई एकचोटि ट्राई गर्न चाहिँ सक्नुहुन्छ। यदि तपाईँहरू अहिलेसम्म एन्ड्रोइड फोन युज गरिराख्नु भएको थियो र अब चाहिँ आइओएसमा सिफ्ट हुन चाहनुहुन्छ भने तपाईँले चाहिँ अब चाहिँ एन्ड्रोइड फोन नकिनेर आइफोन 7 चाहिँ किन्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ यो चाहिँ एकदमै बेस्ट अप्सन चाहिँ हुन्छ, किनभने कति एन्ड्रोइड चलाइराख्नुहुन्छ र यसो कहिलेकाहीँ आइओएस पनि एक्सपिरियन्स गर्नु न होइन। तपाईँलाई चाहिँ कस्तो हुन्छ के थाहा, तपाईँलाई चाहिँ मनपर्छ कि तपाईँको लाइफै चेन्ज गरिदिन्छ कि यसले। सो एकचोटि ट्राई गर्दा चाहिँ राम्रो हुन्छ भन्छु म चाहिँ। अब अरू कुरा चाहिँ तपाईँको हातमा छ।